देशको राजनीतिक नक्सा नै बदल्ने गरी आएको जनमतको आँधीले यतिबेला पुराना दलहरूको हैसियत तन्नम बनाइदिएको छ। दशकौंदेखि सत्ता, शक्ति र राज्य स्रोतमा हालीमुहाली गर्दै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका ठूला भनिएका पार्टीहरू यसपटक जनताबाट लज्जास्पद रूपमा अस्वीकृत भएका छन्। उनीहरूको अस्तित्व लगभग मतपेटिकामै ध्वस्त हुँदा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले देशको राजनीतिमा अभूतपूर्व उथल पुथल ल्याएको छ। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ 165 सिटमध्ये 125 सिटमा भारी मतान्तरसहित विजय हासिल गर्दै रासपाले पुराना दलहरूको किल्ला भत्काएको छ। यो परिणाम केवल निर्वाचन हार जितको विषय मात्र होइन, बरु वर्षौंदेखि चल्दै आएको पुरानो राजनीतिक संस्कार विरुद्ध जनताले दिएको कडा सन्देशका रूपमा पनि अहिले व्याख्या भइरहेको छ। मतदाताले परम्परागत दलप्रतिको असन्तुष्टि मत मार्फत राखेका छन् भने नयाँ विकल्पको खोजी गरेको सन्देश दिएका छन्। तर यही व्यापक सफलताका बीच रासपाले केही स्थानमा भने अप्रत्याशित झट्का समेत बेहोर्नु परेको छ। 13 निर्वाचन क्षेत्रमा रासपाका उम्मेद्वार यति कमजोर प्रदर्शनमा पुगे कि जमानत नै जफत हुने अवस्था सृजना भएको छ। देशभर जनमतको लहर रासपातर्फ हुँदा केही क्षेत्रमा भने किन मतदाताको विश्वास जित्न सकेनन् भन्ने प्रश्न पनि अहिले राजनीतिक वृत्तमा चासोको विषय बनेको छ। यी हुन् जमानत समेत जोगाउन नसकेका रासपाका उम्मेद्वार। 1. ऋषिधन थुलुङ राई, सोलुखुम्बु। एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा नेपाली काङ्ग्रेस विजयी हुँदा रासपा तेस्रो स्थानमा सीमित भएको छ। काङ्ग्रेसका उम्मेद्वार प्रकाश सिंह कार्कीले 13,166 मत ल्याउँदा रासपाका उम्मेद्वार ऋषिधन थुलुङ राईले 3,664 मत मात्र पाएका छन्। 2. महेन्द्र विक्रम थाम्सुहाङ, पाँचथर। एकमात्र निर्वाचन क्षेत्र रहेको पाँचथरमा पनि नेपाली काङ्ग्रेस विजयी भएको छ भने रासपा पाँचौं स्थानमा पुगेको छ। काङ्ग्रेसका नरेन्द्र कुमार केरुङले 17,233 मत ल्याउँदा रासपाका उम्मेद्वार महेन्द्र विक्रम थाम्सुहाङले जम्मा 4,117 मत मात्र पाएका छन्। 3. वीरेन्द्र श्रेष्ठ, ताप्लेजुङ। एकमात्र निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा नेकपा एमाले विजयी हुँदा रासपा पाँचौं स्थानमा सीमित हुन पुगेको छ। यहाँ एमालेका क्षितिज थेबे 13,962 मतसहित विजयी हुँदा रासपाका वीरेन्द्र श्रेष्ठ 4,155 मतसहित पाँचौं स्थानमा खुम्चिएका हुन्। करिब 150 मत कमी हुँदा उनले जमानत जोगाउन सकेनन्। 4. मानबहादुर साई, रुकुम पश्चिम। एकमात्र निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिममा पनि रासपासहित 9 जना उम्मेद्वारको जमानत जफत भएको छ। रुकुम पश्चिममा नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्मा 21,609 मतसहित विजयी हुँदा रासपाका मानबहादुर साई 4,076 मतसहित चौथो बनेका छन्। 5. लखन कुमार थापा, रुकुम पूर्व। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजयी भएका छन्। यहाँ रासपा चौथो स्थानमा खुम्चिन पुगेको छ। दाहालले 10,224 मत ल्याएर विजयी हुँदा रासपाका उम्मेद्वार लखन कुमार थापाले 819 मत मात्र ल्याउँदा उनले पनि जमानत जोगाउन सकेनन्। 6. टाँसी लान्जोम, हुम्ला। एकमात्र निर्वाचन क्षेत्र रहेको हुम्लामा पनि रासपाको जमानत जफत नै भएको छ। नेपाली काङ्ग्रेसका जयपति रोकाया 8,797 मतसहित विजयी हुँदा रासपाकी टाँसी लान्जोम 1,064 मतसहित चौथो स्थानमा पुगेकी छन्। टाँसी तिनै व्यक्ति हुन् जो जेनजी सरकारको मन्त्री हुने चर्चामा समेत थिइन्। 7. विनिता कठायत, जुम्ला। रासपाकी उम्मेद्वार विनिता कठायतको जुम्लामा लज्जास्पद हार भएको छ। राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र साई भारी मतका साथ विजयी हुँदा विनिताले जमानत समेत जोगाउन सकिनन्। विनिता जम्मा 421 मतका साथ पाँचौं स्थानमा सीमित भएकी छन्। कठायत 2079मा रासपाबाट समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्य भइसकेकी छन् भने उनी चर्चा र विवादमा आइरहने पात्र समेत हुन्। 8. युवराज रोका, म्याग्दी। म्याग्दीमा स्वतन्त्रका उम्मेद्वार महावीर पुन विजयी हुँदा रासपाका उम्मेद्वार युवराज रोकाले जमानत समेत जोगाउन सकेनन्। पुनले 22,850 मत प्राप्त गर्दा रोकाले जम्मा 1,530 मत मात्र पाएका छन्। यहाँ रासपाले पुनलाई सहयोग गरेको चर्चा समेत छ। 9. देवसिंह एडी, डोल्पा। डोल्पामा नेपाली कम्युनिस्ट पार्टी विजयी भएको छ। नेकपाका धनबहादुर बुढा विजयी हुँदा रासपाले यहाँ पनि जमानत जोगाउन सकेन। रासपाका उम्मेद्वार देवसिंह एडीले जम्मा 151 मत मात्र प्राप्त गरेका छन्। 10. भुवन टमाटा, मुगु।
एकमात्र निर्वाचन क्षेत्र रहेको मुगुमा पनि रासपाको जमानत जफत भएको छ। मुगुमा नेपाली काङ्ग्रेसका उम्मेद्वार खड्ग शाही विजयी हुँदा रासपाका उम्मेद्वार भुवन टमाटा चौथो स्थानमा खुम्चिन पुगेका छन्। शाहीले जम्मा 7,914 मत प्राप्त गरेका छन् भने टमाटाले जम्मा 530 मत मात्र प्राप्त गरेका छन्। 11 राघव कार्की जाजरकोट। जाजरकोटमा पनि रासपा सहित 8 जना उम्मेद्वारको जमानत जफत भएको छ। यहाँ नेपाली काङ्ग्रेसका खड्गबहादुर बुढा 20,142 मतसहित विजयी हुँदा रासपाका राघव कार्की 2,471 मतसहित चौथो बनेका छन्। 12 प्रकाश नेउपाने कालीकोट। कालीकोटमा नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाही विजयी हुँदा रासपाका उम्मेद्वार प्रकाश नेउपाने पाँचौं स्थानमा सीमित भएका छन्। शाहीले 11,734 मत ल्याएका छन् भने नेउपानेले जम्मा 3,101 मत मात्र प्राप्त गरेका छन्। 13 ओमप्रकाश रावल अछाम 1। अछाम क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका भरत कुमार सुवार विजयी हुँदा रासपाका ओमप्रकाश रावल सहित 5 जनाको जमानत जफत भएको छ। सुवारले 10,759 मत प्राप्त गर्दा रावलले जम्मा 1,739 मत मात्र प्राप्त गरेका छन्। यो क्षेत्रमा नेकपाबाट भीम रावल उम्मेद्वार थिए। उनी करिब 500 मतान्तरसहित पराजित भएका छन्।